नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा अवस्थित हिमालय बचत तथा ऋण सहकारी संस्थाको छैटौं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ भने तेस्रो चुनावी सभा जारी रहेको छ। कार्यक्रमको उद्घाटन गर्दै पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष शोभाखर तिमिल्सिनाले भन्नुभयो,
अथवा वडावासीहरूको जीवनस्तर खासै उकासिएको चाहिँ छैन, तर बिहान बेलुकाको चाहिँ छाक टार्नको निम्ति आजभन्दा 10 वर्ष अगाडि जति समस्या थियो त्यो समस्या अहिले छैन। अहिले मागेर खानेको घरमा पनि मागेर खानेले पनि पेटभरि भात खान पाएको जस्तो मलाई महसुस हुन्छ। किन भन्दा लगानीका बाटाहरू प्रशस्त छन्। हामी सानातिना काम गऱ्यौँ भने पनि आज दिनभरि निवेक गर्न गयो भने पनि 10-12 सय रुपियाँ चाहिँ उसले पकेटमा पाउँछ पुरुषले, महिलाले 500-600 रुपियाँ पाउनुहुन्छ। त्यो 500-600ले चाहिँ बिहान बेलुका के अर्को 2 दिनको पनि चाहिँ उसको चाहिँ पारिवारिक अवस्था 2 दिनको लागि चाहिँ उसका केटाकेटीहरूलाई चाहिँ ढुक्कसँग चाहिँ भात खुवाउन सक्छ। त्यो अवस्थाले गर्दाखेरि पनि अहिले काम प्रशस्त पाइन्छ, फाल्तु कोही बस्न पर्दैन। र पनि हामी सहकारीहरू केवल चाहिँ निर्वाहमुखी बनेका छौँ, अब यसरी चाहिँ हुँदैन। पूर्ववक्ता मित्रहरूले चाहिँ भनिसक्नुभयो, हाम्रो अरुणजीले चाहिँ व्यक्त गर्नु, अरुण रोस्तमले चाहिँ व्यक्त गर्नुभयो, सहकारीहरू चाहिँ अब एकजुट हुँदैछन्, एकजुट हुनैपर्छ। कृषि सहकारीहरू चाहिँ एकजुट हुने, ऋण तथा चाहिँ के अरे चाहिँ यो अर्को सहकारीहरू हाम्रो चाहिँ यो के अरे चाहिँ हिमालय बचत तथा ऋण सहकारी जस्ता सहकारीहरू चाहिँ एक हुने र ठुलो एउटा सहकारी चाहिँ निर्माण होस् जसले ठुल्ठुला लगानी गर्न सकोस्, जुन लगानीका उद्योगहरूमा चाहिँ हजारौँ मजदुरहरू चाहिँ काम गर्न सकुन्, हजारौँ मजदुरहरूले चाहिँ रोजीरोटी चाहिँ पाउन सकुन्। यो बारेमा चाहिँ हामीले चाहिँ गम्भीर भएर सोच्नुपर्ने हुन्छ र म अनुरोध गर्छु, म शुभकामना पनि दिन चाहन्छु आगामी बन्ने अब बन्ने चाहिँ नयाँ समितिले यसतर्फ पनि चाहिँ कदम चालोस् भन्ने म कामना गर्दछु। खास गरी सहकारीहरूले चाहिँ मैले हिजोदेखिबाट चाहिँ जुन बेला निर्वाचित भएँ त्यति बेलादेखि सहकारीका चाहिँ विभिन्न कार्यक्रमहरूमा उद्घाटन गर्ने चाहिँ शुभ अवसर प्राप्त भयो। त्यो अवसरमा मैले हिजोदेखिबाट गत वर्षदेखिबाट भन्ने गरेको कम्तीमा पनि चाहिँ एउटा सहकारीले आफ्नो हैसियत अनुसार 10 जना या 5 जना आफ्ना सेयर सदस्यहरूलाई 6 महिना 1 वर्षसम्म चाहिँ उपयुक्त तालिम दिएर चाहिँ त्यही व्यवसाय त्यही उद्योगमा किन नलगाउने, किन यतातिर चाहिँ हाम्रो ध्यान गएको छैन। म चाहिँ सम्पूर्ण सहकारी यो चाहिँ हिमालय सहकारी मार्फत सम्पूर्ण हेम्जामा अवस्थित सहकारीहरूलाई यो आग्रह गर्न चाहन्छु, यो अनुरोध गर्न पनि चाहन्छु। अब हामी नाफा बाँड्ने मात्र होइन, अब हामी हाम्रा सदस्यहरूलाई आत्मनिर्भर बनाउनको निम्ति, हाम्रा सदस्यहरूको जीवनस्तर उकास्नको निम्ति हामीले अब केही गर्नुपर्छ। यसरी चाहिँ दसैँ तिहारमा चाहिँ बोनस बाँडेर मात्रै हामी सीमित हुनुहुन्न। म भन्न चाहन्छु, हामी लगानी गरौँ, एउटा गाईलाई पनि ऋण दिएर होइन, दुईटा भैँसीलाई ऋण दिएर होइन, हामी 10वटा गाईको लागि 10 लाख रुपियाँ ऋण दिउँ, हामी 10वटा भैँसीको लागि 10 लाख रुपियाँ ऋण दिउँ। यदि 10 लाख रुपियाँ ऋण दिन सक्यौँ भने कम्तीमा पनि चाहिँ 60-70 हजार रुपियाँ उसको चाहिँ आम्दानी, मासिक आम्दानी हुन्छ, सबै खर्च घटाएर। अनि पो चाहिँ जीवनस्तर उकास्न सक्छौँ। हामी ऋण लिन्छौँ, सहकारीबाट ऋण लिन्छौँ, एउटा गाईको दुईवटा भैँसीको अथवा दुईवटा गाईको एउटा भैँसीको ऋण लिन्छौँ, 4वटा बाख्राको ऋण लिन्छौँ, त्यसले केही हुनेवाला छैन। त्यसैले पनि अब अलिकति प्रगतिशील सोचाइ चाहिँ सहकारीले राख्न सकिएन भने हाम्रो चाहिँ कुनै चाहिँ के अरे चाहिँ गति हाम्रो चाहिँ हामीले हाम्रो चाहिँ हाम्रा चाहिँ सदस्यहरूको चाहिँ जीवनस्तर उकास्न चाहिँ हामी सक्दैनौँ। त्यसैले त्यसतर्फ लाग्न चाहिँ म सम्पूर्ण सहकारी कर्मी मित्रहरूलाई चाहिँ हार्दिक चाहिँ अनुरोध गर्दछु। अनि अहिले आयो चाहिँ हाम्रो चाहिँ हेम्जा हिजोदेखिबाट पोखराको झन्डै 1/4 हिस्साको निम्ति तरकारीमा चाहिँ तरकारी पुर्याउन सक्ने हैसियत राख्ने हाम्रो हेम्जा यो हिजो चाहिँ म गाविस अध्यक्ष छँदाखेरि पनि कोल्ड स्टोरको कन्सेप्ट आइरहेको थियो, त्यसको आवाज त्यति बेला पनि मैले उठाएको थिएँ। तर अहिले आएर चाहिँ यो क्षेत्रकै एउटा नमुना कोल्ड स्टोर चाहिँ बन्न गइरहेको छ र त्यसको लागि हामीले चाहिँ जग्गा देखाइसकेका छौँ। कि टिबेटियन क्याम्पदेखि माथिको भागको चाहिँ त्यो मैदानलाई तर त्यो मैदानमा चाहिँ केही अवरोधहरू केही साथीहरूले विरोध गरिरहनु भएको छ। कोल्ड स्टोर ठुलो कुरो होइन, खेलकुद ठुलो कुरो हो। त्यसैले चाहिँ बरु चाहिँ कोल्ड स्टोर नभए नभए राखोस्, खेलकुद ग्राउन्ड चाहिँ हुनुपर्छ भन्ने आवाज पनि निस्क्यो। त्यसको बारेमा मैले केही साथीहरूलाई खबर गरेर एउटा आम भेला पनि बोलाएँ। त्यो भेलामा चाहिँ आफ्ना कुराहरू राखेँ, साथीले आफ्ना कुराहरू राख्नुभयो। तर चाहिँ मलाई दुःख लाग्छ, यो 50औं वर्षदेखिबाट चाहिँ तपस्या गरेको कोल्ड स्टोर यहाँ बन्दैछ। नाप नक्सा हुँदाखेरि नै उहाँहरूले चाहिँ विरोध गर्नुभयो। त्यो कुन कस्तो सोच राखेर चाहिँ विरोध गर्नुभयो त्यो मलाई थाहा छैन। म भन्न के चाहन्छु भन्दा हाम्रो हेम्जामा अहिले यति बेला काममा आएका, प्रयोगमा आएका चारवटा फुटबल मैदानहरू छन्। मुख्य गरेर चाहिँ विष्णु पादुका फुटबल मैदान र गौरीशङ्कर फुटबल मैदान मुख्य गरेर चाहिँ ठुला मैदानहरू हुन्। ती मैदान, यी दुवै मैदानहरूको विस्तार हुनुपर्छ भन्ने वडाले चाहिँ सोचेको छ। त्यो अनुसार सरसल्लाह गर्दैछ। एकातिर भने अर्कोतिर चाहिँ गौरीशङ्कर फुटबल मैदानको लागि केही रकम सरकारले छुट्याएको छ। अब त्यसमा चाहिँ प्याराफिट बनाउने कि चक्लाबन्दी के गर्ने कि त्यो कुरो चाहिँ छलफलको कुरो छ, त्यो चाहिँ सरसल्लाह हुनै बाँकी छ। त्यस्तै विष्णु पादुकाको पनि क्रमिक रूपमा चाहिँ विकास हुँदैछ फुटबल ग्राउन्डको। यहाँहरू चाहिँ आत्तिन नभएन, एकैचोटि सबै कुराहरू चाहिँ वडाले गर्न सक्दैन। त्यसो भएर बिस्तार बिस्तारै कुराहरू चाहिँ हुँदै जान्छन्। जहाँसम्म लाग्छ कोल्ड स्टोरको आश गरौँ, झन्डै चाहिँ 75%, झन्डै भन्न त 90% भने पनि हुन्छ। यो क्षेत्रकै एउटा नमुना कोल्ड स्टोर जुन चाहिँ प्रशोधन सहितको कोल्ड स्टोर चाहिँ बन्दैछ, त्यो चाहिँ 90% मैले आश लिएको छु। त्यो विस्तृत डिजाइन भइसकिकन केन्द्रमा चाहिँ यो पुगेको छ। त्यसो भएको हुँदा सबैको ध्यान आकर्षण त्यो कोल्ड स्टोरतिर गराउन चाहन्छु। विरोधका आवाजहरूलाई चाहिँ सम्झाउने बुझाउने जिम्मा पनि यहाँहरू मित्रहरूलाई चाहिँ सुम्पँदै म अर्को कुरो चाहिँ के भन्न चाहन्छु भन्दा यहाँ हाम्रो चाहिँ अधिकारी चाहिँ भाइले चाहिँ कुरो निकाल्नुभयो, यो चाहिँ यो लोकमार्ग जुन पोखरा बागलुङ राजमार्ग हो, यो लोकमार्ग विस्तार हुँदैछ। यहाँ कतिपयका घरहरू चर्केका छन्, कतिपयका घर के अरे चाहिँ घरहरू चाहिँ बस्नै नहुने भएका छन्। तर त्यो हामी आफ्नै कारणले चाहिँ भएको। हिजो 2054 सालमा म गाविस अध्यक्ष हुँदाखेरि त्यति बेला यहाँ अहिले बनिरहेका बाटाहरू जुन सम्पन्न भइसके, कुनै चाहिँ बन्नै बाँकी छन्, कुनै सम्पन्न हुन बाँकी छन्, ती सबै बाटाहरू एउटा स्केल राखेर हरेक डहरहरूलाई 8 हात कम्तीमा पनि 12 फिटको चाहिँ सडक बाटो चाहिँ खोलेका थियौँ। अहिले तिनै आजभन्दा चाहिँ 20 वर्ष अगाडिका बाटाहरूलाई मर्मत सम्भार र चाहिँ सम्पन्न हामी गर्न गइरहेका छौँ। त्यति बेला हामीले के निर्णय गरेका थियौँ, वडा के अरे चाहिँ गाविसमा भन्दा सार्वजनिक जग्गा वा निकास खुलेका बाटो खुलेका ठाउँहरूमा नालाबाट 2 मिटर छोडेर मात्रै पक्की संयन्त्र बनाउन पर्ने, सार्वजनिक ठाउँ होस् या बाटो होस् त्यसको सीमाबाट 2 मिटर छोडेर मात्रै आफ्नो लाल पूर्जामा पक्की संयन्त्र बनाउन पाइने, नत्र पाइने छैन भनेर चाहिँ त्यति बेलाको गाविसले चाहिँ उर्दी गरेको थियो, सूचना गरेको थियो, निर्णय गरेको थियो। कतिपय दाजुभाइ दिदीबहिनीहरूले त्यसअनुसार गर्नुभयो, त्यति अप्ठ्यारो परेन। अहिले बागलुङ राजमार्ग जुन चाहिँ पिल्लर चाहिँ सिमानामा परेको छ, पिल्लर झुन्डिएको छ, माथि चाहिँ ढलान घर छ, कति अप्ठ्यारो परेको छ। यदि त्यति बेला गाविसले निर्णय गरेका कुराहरू मात्रै पछ्याइदिएको भएदेखि अहिले जुन आपत परेको छ, कसैले घर ओर्ल घर पस्नको लागि चाहिँ तल भर्याङ राख्नुपर्ने अवस्था आएको छ भने कसैले घर भित्र पस्नको लागि चाहिँ माथि भर्याङ चढ्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो हाम्रै कारणले हो, हामीले नै सोच्न नसकेको कारणले यस्तो भएको छ। भलै चाहिँ कसैको चाहिँ घर बस्नलाई मात्रै घर पुग्दैन, घर अटाउँदैन, साँघुरो हुन्छ, के गरौँ त नि भनेर च्यापेर बनाएकोलाई मैले भन्नु केही छैन। तर कतिपय मित्रहरूको झन्डै 400-500 मिटर पिछड छ, तर पनि सार्वजनिक जग्गाको चाहिँ अघिल्तिर सार्वजनिक जग्गामै ढेसेर चाहिँ जुन चाहिँ पिलर बनाउनु भयो, तपाईँ हामी सबैले देखिरहेका छौँ, त्यो पिलर चाहिँ आज चाहिँ फोर्नु पर्दैछ। यो दुःखको कुरो हो। हामी जहिले पनि नियमसम्मत हिसाबले, कानुन सम्मत हिसाबले चल्यौँ भने हामीलाई अप्ठ्याराहरू पर्दैनन्। त्यसैले पनि म अनुरोध गर्छु, यति बेला पनि हामी वडाले चाहिँ विभिन्न चाहिँ निर्णयहरू गरेको छ, विभिन्न योजनाहरू सञ्चालन गर्न खोजिरहेको छ, सञ्चालन गरिरहेको छ। त्यसमा सक्रिय सहभागिता सबैको आवश्यक हुन्छ। उपभोक्ताहरूको सक्रिय सहभागिता हुन सकेन भने ती योजनाहरू सम्पन्न हुन सक्दैनन्। अनि महानगरले अघिल्लो वर्ष पनि के गरेको छ भन्दा 50% उपभोक्ताले चाहिँ रकम जम्मा गर्छन् भने 50% महानगरले चाहिँ दिन्छ। यस्ता करोडौँका योजनाहरू हामी सम्पन्न गर्न सक्छौँ। नत्र 50% नभए 20% र 30% अहिले चाहिँ यति बेला चाहिँ यो महानगरले हामीलाई चाहिँ 30%मा लगेको छ। त्यसको विरोधमा हामीले चाहिँ हिजो बैठक बसेर निर्णय गरिसकेका छौँ र त्यो निर्णय चाहिँ लिएर चाहिँ म भोलि चाहिँ नगरपालिका जाँदैछु। 30% हिजोसम्म 20% थियो, अब 30% राखेको छ, त्यसको विरोध गरेका छौँ हामीले। अब 30% वडा के अरे चाहिँ जनताले बेहोर्ने र 70% महानगरले चाहिँ बेहोर्ने गरेर चाहिँ योजनाहरू चाहिँ निर्माण हुँदैछन्, योजनाहरू चाहिँ स्वीकृत भइरहेका छन्। त्यसप्रति पनि चाहिँ यहाँहरूलाई चाहिँ सजग गराउन चाहन्छु। अनि अर्को कुरो चाहिँ गएर हामी कहाँ के छ भन्दाखेरि चाहिँ आफ्नो घर अघिल्तिर बाटो पनि चाहियो, तर आफूले चाहिँ जग्गा दिन चाहिँ आफूलाई चाहिँ दाँतबाट पसिना आउने यो किन? आफ्नो घर अघिल्तिर जस्तो कि चाहिँ मिलनचोकका बस्तीहरू अथवा बाटोमा परेका बस्तीहरू बाटो फराकिलो भयो, कति महत्त्वपूर्ण भयो घर, तर भित्र बस्नेलाई त्यति महत्त्वपूर्ण त भएन नि। उहाँहरूलाई चाहिँ अहिले हिस्सा बिहोर्नु परेको त छैन नि। राजमार्गमा बस्नेहरूलाई पोखरा बागलुङ राजमार्ग अहिले बन्दैछ, के त्यहाँ प्रतिशतले चाहिँ पैसा दिन परेको छ र? छैन। अब उहाँहरूले के सोच्नु पर्यो भनेदेखि त्यो चाहिँ बाटोमा राजमार्गको आसपासमा बस्नेहरूले अरू केही पनि गर्नु परेन। गर्नु पर्यो के भन्दाखेरि आफ्ना घरभित्रका भाँडा माझेका चाहिँ माझेको पानी, अनि त्यहाँबाट चाहिँ कपडा धोएको पानी, नुहाएको पानी अब त्यो नालामा चाहिँ आउन पाउँदैन, त्यो आउन मिल्दैन। त्यो पानीको व्यवस्थापन अब उहाँहरू आफैले गर्नुपर्छ। यहाँ मैले देखिरहेको छु हरेक वालहरूमा त्यो पाइप राखेर चाहिँ पानी पास गर्ने, एउटै घरले चाहिँ 4-5 वटा पाइपहरू चाहिँ नालामा चाहिँ सोझ्याएर चाहिँ राख्नु भएको छ। त्यो भोलि बन्द हुन्छ, नालामा त्यो पानी फाल्न पाइँदैन। त्यो पानीको फोहोर पानीको व्यवस्थापन आफै गर्नुपर्छ। फोहोर मैलाको व्यवस्थापन सडकमा बस्ने मित्रहरूले, सडकमा घर हुने मित्रहरूले त्यो आफ्नो घरको अघिल्तिरको चाहिँ फोहोर मैलाको व्यवस्थापन सङ्कलन गरेर एउटा ठाउँमा राख्ने। महानगरको चाहिँ नियमित रूपले चाहिँ अब गाडी आउँदैछन्, ती गाडीहरूमा त्यो फोहोर चाहिँ सप्लाई गर्ने। अहिलेसम्म हेम्जामा चाहिँ फोहोर मैला सम्बन्धी चाहिँ रकम उठाइएको छैन, महानगरले निशुल्क चाहिँ उठाइदिएको छ। अब केही प्राइभेट सेक्टरहरू हामी कहाँ आइरहेका छन्, हामीलाई चाहिँ फोहोर मैला व्यवस्थापन गर्न, फोहोर मैला उठाउने चाहिँ अनुमति दिनुहोस् भनेर, तर हामीले दिएका छैनौँ। हामीले सोचेका छौँ यसको व्यवस्था महानगरले नै गर्नुपर्छ। त्यसैले सकभर फोहोर मैलाको कर हामी लगाउन्नौँ। फोहोर मैलाको व्यवस्थापन तपाईँहरूले आफूले गरिदिनु पर्यो। एउटा चाहिँ विश्वका मान्छे हिँड्ने राजमार्ग फोहोर भयो भनेदेखि त्यो बदनामी र बेइज्जती हामी हेम्जालीकै हो, वडा नम्बर 25 कै हो बदनामी र बेइज्जती। त्यसैले त्यसतर्फ चाहिँ सबै महानुभावहरू सतर्क हुन म अनुरोध गर्दछु।
कार्यक्रममा देवीस्थान कृषि सहकारीका अध्यक्ष शालिग्राम बास्तोला, हेम्जा सञ्चार सहकारीका अध्यक्ष अरुण स्तम्भ त्रिपाठी, तिब्रीकोट सहकारी संस्थाका उपाध्यक्ष विष्णु श्रेष्ठ, हेम्जा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष होतराज त्रिपाठी, गौरीशङ्कर बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष तानबहादुर थापा तथा सदस्य चिरञ्जीवी अधिकारीले आफ्नो भनाइ राख्नुभएको थियो। संस्थाको सेयर पुँजी 4,80,56,200 रहेको र निक्षेप सङ्कलन 7,84,77,227 रहेको छ। त्यसैगरी ऋण लगानी 10,31,18,422 रहेको छ। संस्थाका अध्यक्ष कृष्ण प्रसाद त्रिपाठीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत उपाध्यक्ष राजेन्द्र बहादुर सापकोटा, सहकारीका सात सिद्धान्त वाचन शिक्षा समितिका संयोजक दीपक त्रिपाठीले र कार्यक्रमको सञ्चालन सचिव माधव शरण पौडेलले गर्नुभएको थियो।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।